Hi guys, welcome to Nepali Bhansaghar. So आज म गुन्द्रुकको अचार बनाउन जाँदैछु र यो चाहिँ ब्लेन्डेड गुन्द्रुकको अचार हो र यसलाई चाहिने इन्ग्रिडियन्ट्सहरू: गुन्द्रुक, तिल, टमाटर, धनियाँ, लेमन, हरियो प्याज, भटमास, जिरा, हरियो खुर्सानी, प्याज, बेसार, टिमुर, नुन, जिरा धनियाँ पाउडर, रातो खुर्सानी र लसुन। त्यस पछाडि हामीहरू दुईटा प्यान लिन्छौँ। एउटा प्यानमा चाहिँ तिल फ्राई गर्छौँ भने अब अर्को प्यानमा थोरै तेल तताएर त्यसमा हामी भटमास भुट्छौँ। त्यसपछि तिल र भटमास दुवैलाई 1 मिनट जति मजाले फ्राई हुन दिने। फ्राई भइसके पछाडि त्यसलाई मिक्सरमा हालेर मजाले दुइटै ग्राइन्ड गर्ने र त्यसलाई अब सानो बाउलमा खनाउने। फेरि एउटा प्यानमा थोरै तेल तताएर त्यसमा जिरा, खुर्सानी, प्याज, हरियो लसुन र गुन्द्रुक हालेर त्यसलाई मजासँग मिक्स गर्ने र मिक्स गरिसके पछाडि त्यसमा बेसार, धुलो खुर्सानी, नुन, जिरा धनियाँ पाउडर अनि थोरै टिमुर हालेर स्वाद अनुसार मिक्स गर्ने। अब त्यसमा अघि काटिएको टमाटर एड गर्ने र 1 मिनट जति पाक्न दिने र पाकिसके पछाडि त्यसमा धनियाँ हालेर मजाले मिक्स गर्ने। अब त्यसलाई मिक्सीमा हालेर ब्लेन्ड गर्ने। अब छुट्याएर राखिएको भटमास र तिलको मिक्सरलाई पनि ब्लेन्ड गर्ने र त्यसमा लेमन हालेर फेरि मजाले ब्लेन्ड गर्ने। फाइनली हाम्रो गुन्द्रुकको अचार is ready to serve. अब हामीले यसलाई भुजा, ढिँडो, रोटी जेसँग पनि सर्भ गर्न सक्छौँ। Thank you so much guys for watching my videos. Don't forget to like, comment and subscribe my channel. Thank you. Bye bye.